स्वागत छ यहाँलाई।
धन्यवाद।
यो जस्तो अत्यन्तै गर्मी भइरहेको छ, मान्छेलाई अलिक चासोको विषय पनि होला।
के
यो पन्जा लाउनु भएको छ, ज्याकेट लाउनु भएको छ, यो पुसमाको जस्तो, तपाईँ खास के हो यो, यसको बारेमा धेरैलाई खुल्दुली पनि छ, अलिक बताइदिनुहोस् न।
यो गर्मीको बेलामा मान्छेले कपडा लाउँदा शरीरलाई फाइदा हुन्छ, अन्यथा लिनु हुँदैन। कसैले लाउँदैन भने त्यसको हाम्रो आपत्ति हुन्छ। मैले लाउँछु, तर मलाई चाहिँ शरीरलाई गर्मीलाई ढाक्नका लागि मैले कपडा र पन्जा र जुत्ता र मोजा मेरो चाहिँ पेसागत रूपमा म लाउनु पनि सक्छु।
जस्तो धेरै मान्छेले आश्चर्य पनि व्यक्त गर्छन् होला, तपाईँसँग त्यस्तो अनुभव छ कुनै, किन ला भनेर कसैले चाहिँ भनेको त्यस्तो छ?
त्यस्तो भने पनि म जवाब दिन्छु, तर म लगाउँछु, तर मेरो आफ्नो सेफ्टीको लागि लगाउँछु।
यो गर्मी हुन्छ कि हुँदैन तपाईँलाई?
मलाई गर्मी हुँदैन।
यो खास सुरक्षाका लागि होइन, गर्मीबाट बच्नका लागि।
आफ्नो शरीरलाई सुरक्षाका लागि मैले लुगा लगाउँछु, 12 महिना लगाउँछु, तर जाडोयाममा चाहिँ म पन्जा लगाउँदैन।
तपाईँ 12 महिना लाउनुहुन्छ होइन? सधैँ लाउनुहुन्छ?
मेरो विशेषता पनि
किन जाडोमा नलगाउने, गर्मीमा लाउने किन?
म जाडोमा चाहिँ जाडो हुँदैन, तर गर्मीमा चाहिँ सेफ्टीको लागि म कपडा लगाउँछु। तर त्यो मेरो गहना पनि एउटा कपडा, म जुत्ता, मोजा, पन्जा र ज्याकेट लगाउने मेरो हेबिट नै हुन्छ, सधैँ लगाउँछु एकदम।
सधैँ लाउनुहुन्छ होइन 12 महिना? हस्, धन्यवाद।